कतिपय पहाड तराईको बस्ती विकासको सन्दर्भ पनि फरक छ, बस्ती विकासका सन्दर्भहरू फरक छन्। अहिले बोल्दाखेरि कसले भन्नुभएको थियो, पहिला नापी गर्न जाँदाखेरि कतिपय त्यहाँका अलि मुख्य मान्छेहरूले यो किन नाप्न पर्यो भनेर ननापेको अवस्था छ। अहिले गण्डकीको आउनु भएको छ, गोर्खा, मनाङ, मुस्ताङमा नापी नै नभएका पालिकाहरू छन्, नापी नै नभएका गाउँहरू छन्। गोर्खा के अरे मुस्ताङ जिल्लाभरि जम्मा जम्मी 500 रोपनी मात्रै नापिएछ। त्यहाँ प्रत्येक गाउँ गाउँमा राजा हुँदो रहेछन् पहिला। अब उनीहरूले के भन्यो भने यो तिमीहरूले पाइरहेछ नि, किन सरकारलाई पैसा दिनु पर्यो भनिदिए। अनि उनीहरूले घरबाससम्म मात्रै नापेछन् क्या, घर भएको ठाउँ मात्रै नापेछन्, अनि अरू कमाएको जग्गा नापेनन्। अब अहिले समस्या यस्ता धेरै ठाउँहरू छन्, कतिपय पालिकामा नापी नै गएन, उहाँहरूलाई अनुभूति होला। गोर्खामा 4-5 वटा छन्, मनाङमा 3-4 वटा छन्, मुस्ताङमा त अब त्यो घरभन्दा बाहेकको कहीँ पनि नापिए छैन। यस्ता अवस्था पनि छन्, यस्ता अरू जिल्लाहरू पनि छन्। कतिपय के छ भन्नु होला भने कतिपय ठाउँमा त्यति बेला जग्गा जोतेको छ, नापीको त्यो कर बुझाउन नसकेर लाल पूर्जा नलिएको अवस्था छ। यस्ता कुराहरूलाई पनि हामीले हेरेर यो विधेयक ल्याएका छौँ। यो समसामयिक छ, अहिलेको आवश्यकता अनुसार छ भन्ने हामीलाई लागेको छ। यहाँहरूको सुझावहरू ग्रहणीय छ भन्ने कुराहरू राख्दै सुझावप्रति धन्यवाद दिँदै अझ बाँकी कुराहरूमा हामीले भनेका पनि छौँ। केही छुट भएको भए लिखित रूपमा पनि यहाँहरूले पठाइदिन सक्नुहुन्छ। हाम्रो समितिले राखेको मापदण्डभित्र आउनुपर्ने मान्छेहरू आएर आफ्ना भनाइहरू राख्न पनि पाउनुहुन्छ। अब हामी क्रमशः दफावार छलफलतिर पनि जाँदैछौँ। अब त्यो भित्रै पनि यहाँहरूले आफ्ना सुझावहरू केही छुटेका रहेछन् भने लेखेर पठाउनुहुन्छ। यो हाम्रो संशोधनभित्र अट्न सक्ने, मिल्ने र सच्याउन मिल्ने कुराहरूमा हाम्रो ध्यान केन्द्रित हुनेछ। संशोधनभन्दा बाहेककोमा हामी छलफल गर्दैनौँ, हामीलाई त्यो अधिकार पनि छैन, मेन्डेट पनि छैन। संशोधनमा आएका विधेयकभित्र रहेर हामीले यो छलफल गरेर यसलाई समृद्धितिर लानेछौँ। सबैको सहयोग र प्रेरणा यो आउनुपर्छ भन्ने नै छ। त्यसैलाई आधार मानेर अब समिति र सरकार अगाडि बढ्छ भन्ने कुराहरू राख्दै मेरो भनाइहरू अन्त गर्छु। धन्यवाद।